गुड मर्निङ सबैजनामा। आज चाहिँ म घरमै छु अनि त्यहाँ मेरो फोटोहरू कलेक्सन गरेको छ कि फ्यामिलीहरूको, अनि त्यसको म एकछिन फोटोहरू सफा गर्छु अनि बनाउँछु, त्यसको भिडियो गर्छु। त्यसको लागि एउटा लाइट चाहियो कोठामा, अस्ति लिएर आएको थिएँ कि। यो लाइट छ 9 वाटको। अनि कफी खाँदैछु, बाबाहरूको फोटो पनि छ कि। अब कोठामा जाऊँ है त। बिहान अहिले त 9 बज्न आँट्यो, कस्तो मुख मुखमा लाग्यो यार। फोन। कोठाभित्र आइसकेँ म। अनि यसलाई यता राख्छु, सेनिटाइजर। अनि यो बत्ती, यो बल्ब सानो छ कि। अनि आज बिहान, अघि भर्खर बिहान एकजना, वा, बल्ल क्लियर देखियो कि। ट्याक्क लगाउँछु। अनि मेरो फोटो कलेक्सनहरू छ कि। अनि यसलाई यस्तो अलि तल। अस्ति गाईघाटको भ्लग पनि आएको थियो। अनि खासै भ्युज बढिरहेको छैन, खै मेरो रेगुलरिटी नभएर हो कि के भएर हो। अनि बिहान एकजना, बिहान भन्नाले पनि अघि 8 बजेतिर एकजना गीत गाउँदै आउनुभएको थियो कि सारङ्गी लिएर। अनि कस्तो त्यो सारङ्गी बजाएर गीत गाएको सुन्दा कस्तो पुरानो टाइपको, पहिलादेखि आएको, खासै गाउन हिँड्दैनन् कि पहिला पहिला जस्तो। अनि अहिले गाउन हिँड्दा कस्तो अर्कै पुरानो भाइब जस्तो लागिरहेको थियो कि मलाई। अनि त्यही हो, राम्रो लाग्छ यस्तो यस्तोहरू गाएको सुन्दा। त्यही हो, सबैले आफ्नो परम्परालाई बिर्सनु चाहिँ हुँदैन। अनि त्यो बाजेले पनि आफ्नो परम्परालाई बिर्सिनु भएन। अनि त्यही, आज फोटो त त्यस्तो केही पनि छैन। यी फोटोहरू, यिनै फोटोहरू हो नि। यो मेरो हजुरबुवा, अनि यो आमा, अनि यो फोटोलाई पुछ्छु, अनि ठ्याक्क माथि टाँसेर राख्छु कि। अनि यो बागलुङ कालिका 2075मा गएको के देखिरहेको छ कि नै, 2075मा। यो भले, असिम अनि म केटाहरू, यो त बुटवल छ, यो यही छ। अनि धेरै सम्झना छ है, यही फोटो भए पनि कतिमा 2075मा गएको थियौँ हामी। अनि त्यही हो, बिस्तारै बिस्तारै अरू फोटो पनि देखाउँछु। एकछिन यो खाएर सकाउँछु। कफी चिसो भयो भने फेरि मिठो हुँदैन क्या। त्यो बाजेले गाएको गीत पनि म राखिदिन्छु है, कस्तो छ, अनि आफै सुनेर कस्तो छ कमेन्ट पनि गरिदिनु होला।
नजाउन मायाले एक्लै छाडेर, नजाउन मायाले एक्लै छाडेर। अनि बरे कठो बरे हरियो त काँचो पात पहेँलो सुरती। कोही कोही मान्छे के जन भन्छ सुरैको मुरती, वर्ष दिनलाई हुन्न भनी नलाउनु पिरती। स्वरै राम्रो कम्पनीको, अक्षर राम्रो दामको, कोहीको बोली माया लाग्दो, कोहीको बिना कामको। उडी जाने पुतलीको पानी मुनि छाया, छाडी जाने निठुरेको कति लायो माया। अनि बरै डोको बुन्दा बिग्रेर पोरका झैँ कपाल कोरेर।
फर्स्ट फोटो कलेक्सन बाबाकोदेखि स्टार्ट गर्छु है त म। अनि यसलाई पहिला पुछ्छु। यो श्री नमुना बाल क्लबले यहीँ हाम्रो गाउँ गुल्मीमा केही कार्यक्रमहरू अर्गनाइजर गरिरहेको थियो। अनि त्यसमा चाहिँ बाबाले 5000 दिनुभएको थियो कि सहयोग, अनि त्यही हो यो। अनि यो चाहिँ मम्मी हो मेरो। यो पुरानो फोटो हो, आजकल त अर्कै हुनुहुन्छ, पुरानो फोटो हो। अनि यसको यो बराल फोटो स्टुडियोले खिचिदिनु भएको थियो। अहिले त उहाँ हुनुहुन्न यहाँ, अहिले वर्किङको सिलसिलामा जापान जानुभएको छ। अहिले चाहिँ यो स्टुडियो यत्तिकै बन्द छ, तर फोटो खिचिदिनु भएको थियो, राम्रो खिचिदिनु भएको थियो। तर सम्झना धेरै छ यो फोटोको पनि मेमोरीहरू। अनि यो फोटो यो 2075 भनेपछि 2060तिरको होला। बाबाको यो दसैँ तिहारको टाइममा सराई नाच नाच्ने चलन हुन्छ नि त गाउँतिर, अनि पूर्णिमाको दिन त्यतिखेर फेरि खिचेको फोटो हो यो। यो पनि बराल फोटो स्टुडियो दिपक दाई, धेरै सम्झना छ, दिपक दाईले खिचिदिनु भएको थियो यो बाबाको फोटो। अनि यही फोटो कति बेला अनि मुड अफ भएको बेलामा अनि यस्तो यस्तो बेलामा यस्तो यस्तो फोटो हेऱ्यो भने मुड फ्रेस हुन्छ क्या, धेरै कुरा मेमोरी हुन्छ। त्यही हो, thank you Deepak दाई है, मेरो यति मेरो भिडियो हेर्नु भएको छ भने फोटो खिचिदिनु भएकोमा, यति राम्रो फोटो खिचिदिनु भएकोमा। अनि यो चाहिँ मेरो फोटो हो, यो 2075, यो 2073मा खिचेको होला यो फोटो मेरो। यो फोटो खिच्नको लागि हामी बुटोलको चरङ्गेमा गइरहेको थियौँ, त्यति बेला खिचेको फोटो हो यो। यो मेरो साथी जीवन अर्यालले खिचिदिएको फोटो हो यो। अनि केसे र म गएको थियौँ कि, अनि त्यति बेला जीवन, यदि तिमीले यो भिडियो हेरिरहेको छौ भने तिमीलाई धेरै धेरै धन्यवाद है, यो मेरो मेमोरीको लागि। अब मलाई लङ टाइमसम्म मेमोरी हुन्छ नि त, यस्तो ठाउँ गएको थिएँ, यो फोटो खिचेको थिएँ भनेर। Thank you जीवन है। यो फोटोसँग अर्को फोटो पनि खिचेँ, त्यो पनि म देखाइदिन्छु। यहाँ छ यो फोटो पनि, एकदम one of the best photo हो मेरो लागि यो। यो मैले लगाएको यो टी सर्ट चाहिँ केसेको हामी फोटोसुटमा जाँदाखेरि। केसे तँलाई पनि धेरै सम्झना छ है, तँसँग पनि भेट भएको छैन। अनि यदि मेरो भिडियो हेरिरहेको छस् भने है, यो फोटो मलाई एकदमै बेस्ट लागेको फोटो हो। यो मेरो फर्स्ट बाइक हो, यो मेरो एनएस, त्यही हो। अनि आयो अब बागलुङ कालिका। बागलुङ कालिका है बले हेर, तँलाई अलि नजिकबाट हेर, मेरो भ्लग हेर्दैनस् त खासै, अब राम्रोसँग हेरे। असिम यहाँ छ, फुल छोपिरहेको छ। अनि म यहाँ सानो चाहिँ म हो, बलेर म सानो, अनि लम्बु लम्बु छ। अनि धेरै यो टाइम पनि धेरै मिस हुन्छ। हामी बुटोलबाट घरमा केही पनि नभनेर भागेर गएको थियौँ कि पोखरा अनि स्याङ्जा हुँदै बागलुङ एक दिन बसेर अनि पूजा गरेर आएको हो। अनि धेरै सम्झना छ यो फोटोमा पनि, अनि धेरै मिस पनि गरिरहेको छु यी केटाहरू म तिमीहरूलाई। अब त्यो दिन त खै फेरि फेरि आउँदैन होला, अनि यस्तरी यस्तरी गएको, अब त्यो सम्झना मात्रै हुने कुरा हो। अनि यो बाबा, हजुरआमा बाबा, बाबा त अहिले एक्सपायर भइसक्नुभयो, हजुरआमा चाहिँ हुनुहुन्छ। ए यो बाबाको हजुरबुवाको फोटो अनि हजुरआमाको फोटो है यो। हेरौँ है, यदि मेरो रिलेटिभ कसैले युएसएदेखि अङ्कलले पनि हेरिराख्नु भएको छ भने बाबाको फोटो अनि हजुरआमाको फोटो। यो सुपा देउरालीको, ल म सुपा देउराली, यो म हो, यो दिपक, दिपक मसँग धेरै मिल्छन् दिपक, अनि कुराहरू पनि मिल्छ हाम्रो, धेरै सम्झना। सुमन्तजी पनि हुनुहुन्छ यहाँ। खासै मेरो भ्लग त हेर्नुहुन्न, कहिलेकाहीँ हेर्नुहुन्छ, खासै युट्युबतिर खासै मन दिनुहुन्न। हेर्नु सुमन्तजी, हजुरको पनि युट्युबमा आएको छ। अनि त्यही हो, यो चाहिँ म कहिले गएको भने यही 2078 भदौको 19 गते गएको फोटो हो यो। रमाइलो भएको थियो यो बेलामा नि, पानी परिरहेको बेलामा रमाइलो गर्दै गएको थियौँ। धेरै सम्झना छ दिपकहरूलाई पनि। ओ नो, यो बिहानी युवा क्लबले आयोजना गर्थ्यो कि मुसिकोट, प्रथम मुसिकोट महोत्सव भनेर, यो नगरपालिका भएदेखि फर्स्ट मुसिकोट महोत्सव भनेर आयोजना गरिरहेको थियो त्यो बेलामा। अनि यसमा मेरो मम्मीले कति दिनुभएको थियो भने मुसिकोट 3 देखि यो 10,100 दिनुभएको थियो मम्मीले। अनि मम्मीलाई पनि म बिहान युवा क्लबको सहसचिव भएको नाताले पनि thank you mummy भन्न चाहन्छु, यस्तो यस्तो राम्रो राम्रो काम गरेकोमा। अनि यो पनि पछि पछिसम्म हेर्दा पनि एकदम आफूलाई फ्रेस भए जस्तो लाग्छ कि यस्तो यस्तो ठाउँमा पनि मैले सहयोग गरिरहेको थिएँ भनेर। अनि त्यही हो यो मम्मीको। अनि यहाँ दाइले पनि सहयोग गरेको छ, किरण खत्रीले पनि। यो चाहिँ अहिले युरोपको चेक रिपब्लिकमा छ। अनि तँलाई पनि धेरै धेरै सम्झना छ। अनि त अब खासै आएको बेलामा धेरै टाइम पनि बसेनस् घर आएको बेलामा। प्रथम मुसिकोट महोत्सवलाई पनि सफल पार्नमा तेरो पनि केही पर्सेन्ट हात चाहिँ छ। तँलाई पनि धेरै धेरै सम्झना यदि मेरो भिडियो हेरिरहेको छस् भने thank you एकदम। अनि यहाँ यो पनि पुच्छछु मैले रुमाल। यो सुभाष अङ्कलले, सुभाष जीसी अङ्कल युएसए हुनुहुन्छ। अङ्कलले पनि कति 20,000 दिनुभएको थियो यो फर्स्ट मुसिकोट महोत्सव सफल सक्सेस पार्नको लागि। अङ्कललाई पनि धेरै धेरै धन्यवाद छ। अनि सम्झना छ, अङ्कल पनि युएसए गएको 15-16 वर्ष नै भइसक्यो। नेक्स्ट इयरको दसैँमा आउँछु, नेक्स्ट इयरको दसैँमा आउँछु भन्नुहुन्छ, आउनु भएको छैन। अङ्कलको फोटो पनि टुङ्ग मैले यहीँ राखिदिन्छु अहिले। धेरै धेरै सम्झना छ अङ्कललाई पनि आन्टीलाई पनि। अनि त्यही हो, अङ्कललाई पनि, अङ्कलको फोटो त छैन, म एक नेक्स्ट एउटा राम्रो फोटो बनाएर यत्तिकै आमाहरूको बाबाहरूको सँगै म राखिदिन्छु। धेरै धेरै सम्झना अङ्कललाई पनि। बिरे छैन खै, अगाडि छ होला, सोध्नु न। अनि यो राजा वीरेन्द्रको फोटो हो, मैले लकडाउनको पिरियडमा बनाएको हो। एकदम मलाई मनपर्ने राजा वीरेन्द्र पनि हो, एकदमै मनपर्छ मलाई किङ वीरेन्द्र। अनि धेरै धेरै सम्झना हामी माझ नभए पनि किङ वीरेन्द्रलाई। यो पृथ्वी माविले बाबालाई दिएको हो। यो पृथ्वी माविले, पृथ्वी माध्यमिक विद्यालय हाम्रो घरदेखि नजिकै छ। अनि के को दिएको रहेछ भने ए व्यवस्थापन समिति हुन्छ नि त स्कुलमा, अनि त्यति बेलामा एउटा जिम्मेवारी पद लिएर अनि राम्रो कार्यकाल सफल पार्नुभएको भनेर पृथ्वी माविले दिएको हो यो। अनि यो पनि मेरो ड्रइङै हो, लकडाउनको पिरियडमा बनाएको। अनि यो मैले नै बनाएको हो, तर यो पानी अनि के के भएर यस्तो यस्तो फोहोर फोहोर भएको रहेछ। त्यही यो राम्रोसँग मैले केयर गर्न सकिनँ त्यसको लागि। अनि बराल फोटो स्टुडियो हो यो पनि, मैले राम्रोसँग पुछिराखेको थिएँ, मेरो रुमालले कता हरायो। धन्यवाद फेरि पनि दिपक दाईले म एकदमै धन्यवाद दिन चाहन्छु, यस्तो यस्तो पुरानो पुरानो फोटोहरू एउटा मेमोरीको लागि खिचिदिनु भएकोमा। अनि यो श्रीमद् भागवत महापुराण लागेको थियो कि यो मुसिकोटमा, अनि त्यति बेला बाबाले 25,000 दिनुभएको थियो। अनि त्यसको यो पनि एकदम राम्रो मेमोरी 2073मा वैशाखको 5 गतेदेखि 13 गतेसम्म भएको थियो, त्यति बेला दिनुभएको थियो यो पनि। अनि धेरै धेरै यो पनि हेर्न एकदमै मजा हुन्छ कि पछि पछिको टाइमसम्म पनि यो काम गरिरहेको थिएँ मैले भनेर मेमोरीको लागि हो यो पनि। धन्यवाद श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको टिमलाई यो यस्तो प्रमाणपत्र दिनुभएकोमा। अरू मैले के राखेँ, यो पनि श्री पृथ्वी उच्च माध्यमिक विद्यालयले मेरो हजुरबुवा पदम शङ्कर जीसीलाई पढाएको कति अलमोस्ट 2056तिर रिटायर हुनुभएको थियो होला, त्यति बेला दिएको हो यो। अहिले त रिटायर भइसकेर पनि एक्सपायर भइसक्नुभयो। अनि स्कुलले दिएको थियो कि सम्झनाको लागि, एकदम पुरानो शिक्षक हो भनेर। अनि यो बडागाउँ स्रोत केन्द्रले पनि यो मेरो हजुरबुवालाई दिएको सम्मानको लागि, राम्रो शिक्षकको सम्मानको लागि दिएको, राम्रो टिचर हो भनेर सम्मानको लागि एकदम बडागाउँ स्रोत केन्द्रले दिएको प्रमाणपत्र हो यो। Thank you Badagaun स्रोत केन्द्रलाई पनि। अनि त्यही हो, अरू त त्यस्तो केही छैन। यो मेरो फुपू बुढा भिनाजु। अनि भिनाजु अहिले इन्डियामा हुनुहुन्छ। धेरै धेरै सम्झना छ भिनाजुलाई पनि, यदि मेरो यो भिडियो हेरिराख्नु भएको छ भने। त्यही हो आजको यहाँ भेटिएको रुमाल। आजको भिडियो यस्तै यस्तै खालको छ। अनि यो बाबालाई नमुना बाल क्लबले दोस्रो वार्षिक उत्सव मनाइरहेको थियो, सेकेन्ड एनिभर्सरी मनाएको थियो नि त आफ्नो क्लबको। अनि त्यो बेलामा बाबा त्यो प्रोग्राममा यस्तो स्पोर्ट गेम भलिबल राखेको बेलामा बाबाले प्रमुख एम्पायरको भूमिका निर्वाह गरिदिनु भएको थियो। अनि त्यो बेलामा दिएको हो यो। अनि अरू त के छन् के छन् के छन्, अलमोस्ट मैले सबै देखाइसकेँ होला, सबै चिज देखाइसकेँ, सबै चिज देखाइसकेँ। यही नै हो अहिलेसम्म पाएको। योभन्दा अरू अरू ऊ पनि छन्। यहाँ चाहिँ मैले टाँस्ने कुराहरू भेटेन। ठ्याक्कै एउटा पछाडि यहाँ सक्का राख्छु। यहाँ मेडलहरू पनि छन् के। अनि यो मेडल छ, अनि भाइहरूले पाएको मेडल, फर्स्ट मेडलहरू पनि छ। ठ्याक्कै यो भित्तामा यस्तो गरेर राखेर अनि त्यो भित्ता हुँदै यो भित्तामा म सर्टिफिकेटहरू राख्दै जान्छु, अनि त्यो भित्तामा म प्रमाणपत्रहरू राख्छु। त्यही नै हो भिडियो, यही नै हो। अब म एकछिन राख्दाको भिडियो थोरै लामो हुन्छ होला, अनि राम्रोसँग यो फोटो यहाँ गयो। अनि आजको दिन मेरो यस्तै यस्तै राखेर गयो। अहिले त अलमोस्ट 2 बज्न पनि लाग्यो, बिहानदेखि मैले भिडियो स्टार्ट गरेको। त्यही नै हो, बिस्तारहरू मिलाइरहेको छैन, एकछिनपछि बिस्तारै मिलाउँछु। भिडियोहरू कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला। अनि त्यही हो, आजको दिन यति नै गयो। आज थोरै भ्लग अलि लामो जस्तो भयो होला, अनि त्यही नै हो। अनि फेरि यो भिडियो आउनलाई त 1-2 दिन लाग्छ होला, एडिटहरू गर्नु पर्यो। अनि त्यही हो, माया देखाइदिनु भएको छ, माया गरिदिनु होला। भ्युज अलिक कम गइरहेछ, भ्युज पनि गराइदिनु होला। त्यही हो मेरो आजको दिन। फोटोहरू टाँसेँ, फोटोहरू कलेक्सन गर्न थियो, अनि प्रमाणपत्र उहाँ मेडलहरू पनि थियो। अनि त्यही नै हो। Thank you सबैजनाले यतिका टाइम दिनुभएको छ हेर्नको लागि। त्यही नै।